यहाँ खेल्ने एकदम प्र्याक्टिस गर्ने मेहनती मान्छे होइन, खेल्न भनेपछि एकदम रुचि राख्ने होइन, स्टामिना भएको मान्छे होइन, केटाहरूलाई पनि ल जाम खेलौँ भन्ने, यताउति यहाँ खेल्ने क्रिकेट खेल्नलाई अरूलाई पनि प्रोत्साहन गर्ने, आऊ भाइ खेलौँ भन्ने होइन।
हजुर। हजुर।
ठ्याक्क अब त्यहाँ स्टेपमा मात्र होइन, यता चौरतिर पनि ल भाइ हानिहाल त भन्ने, उता दौडाउने, बल फाल्यो भने दौडिहाल्ने होइन, एकदम मान्छे एकदमै एक्टिभ के, मेहनत देखेर एकदमै के गर्नुहुन्छ जस्तो लाग्थ्यो पहिला पनि।
हजुर। हजुर।
हाम्रो साथी पनि हो कि मिल्ने साथी पनि हो हामी होइन, दुःख लागेको छ, जेलमा हुनुहुन्छ होइन।
हजुर।
त खै त्यति बेला त हामीसँग त्यस्तो केटीहरूसँग यताउति केही कुरा गर्नु थिएन खै,
उहाँको ठ्याक्कै वास्तविक यहाँ आउँदाखेरि होइन खेलाडीसँग तपाईँहरूसँग त साथीभाइ भनेपछि केटीको बारेमा कुरा गर्ने यताउता के थियो त्यस्तो?
त्यो त्यस्तो केही थिएन। पुरै क्रिकेट गफ गरे क्रिकेट, अब जस्तै अब इन्टरनेसनल खेलाडीहरू होइन, त्यो ब्याट्सम्यान हो कि के के हो त्यस्ता कुरा गर्ने, अनि त्यो इन्डियाका ती सचिनहरू होइन, यस्तो खेल्थ्यो यार, यसरी लिन्थ्यो यार भन्ने, यस्तो दुई
उहाँ त केटीलाई होटलमा लिएर बलात्कार गरेको, जबरजस्ती गरेको आरोप छ। हेर्नु त कस्तो जघन्य आरोप।
त्यो एकदमै यो एकदमै दुःख लाग्छ यो होइन। उहाँ त्यस्तो खेलाडीलाई इन्टरनेसनल त्यस्तो देशलाई चिनाउने मान्छेलाई पनि अब त्यस्तो गरियो होइन, त्यस्तो गर्न हुन्थेन। अब त्यो विश्वास त लाग्दैन उहाँको बानी बेहोरा देख्दाखेरि हामीसँग त्यस्तो केही थिएन। अब खै अब के भयो त्यो थिएन त्यस्तो गर्लफ्रेन्ड, त्यो केटीसँग त्यति आकर्षित हुने, केटीको गफ गर्ने, हामीले अघि केटीहरूको गफ निकाल्यो भने पनि उहाँले त्यति खासै इन्ट्रेस्ट दिनुहुन्थेन।
अब साथीभाइ भयो भने त केटीको गफ आइहाल्छ होइन?
हो, हामी निकाल्थ्यौँ, अरू साथीहरूले निकाल्थे, तर त्यति मतलब नगर्ने मान्छे।
हामी पछिल्लो लामो समयदेखि सन्दीप लामिछानेको विषयमा हामी निकै निरन्तर रूपमा तपाईँहरूलाई भिडियो सम्प्रेषण गरिरहेका छौँ। आज चितवन जहाँबाट सन्दीप लामिछानेले आफ्नो क्रिकेट क्यारियर सुरु गरेका थिए त्यो चौरमा आएका छौँ, जसको नाम हो क्याम्प चौर। तपाईँहरू देख्न सक्नुहुन्छ यो चौरमा सन्दीप लामिछानेले आफ्नो बाल्यकालदेखि नै क्रिकेट सुरु गरेका थिए। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई हामी यहाँ ग्राउन्ड रियालिटी गर्दैछौँ। यो नजिकै सन्दीप लामिछानेको घर छ। यहाँ जो सन्दीप लामिछानेलाई सिकाउनुहुन्छ, प्रशिक्षण गर्नुहुन्छ, त्यो प्रशिक्षण गर्ने व्यक्तिहरू पनि आउनुभएको छ। उहाँसँग एकैछिन पछि कुरा गर्नेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो जालीमा यहाँ नै हो तपाईँहरूले सन्दीप लामिछाने अहिले जो अन्तर्राष्ट्रिय खेलाडी छन् उहाँहरूले गर्ने भनेको यो नै हो। यहाँमा प्रशिक्षण गर्नुहुन्थ्यो, यहाँ नै प्र्याक्टिस गर्नुहुन्थ्यो, दिनभरि प्र्याक्टिस गरेर अहिले जो अन्तर्राष्ट्रिय ख्याति कमाउनु भएको छ त्यो यही ठाउँबाट सुरु भएको। आदरणीय दर्शकवृन्द, हामी चाहिँ ग्राउन्ड रियालिटी अर्थात् ग्राउन्डमा जे छ यथार्थ कुरा तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यहाँबाट सुरु गरेको सन्दीप लामिछानेको क्यारियर अहिले अन्तर्राष्ट्रिय स्तरमा प्रख्यात भएको छ। आदरणीय दर्शकवृन्द, अब हामी एकैछिन यो क्यारियर कसरी सुरु भयो, कसरी के गरे, के के गर्नुभयो, प्रशिक्षणले कस्तो किसिमको भूमिका खेल्यो, यो विषयमा पनि हामी विशेष तपाईँहरूलाई जानकारी दिनेछौँ। उहाँहरूसँग कुराकानी गर्नेछौँ, यहाँका स्थानीयहरूसँग पनि कुराकानी गर्नेछौँ, उहाँको घरसम्म पनि पुग्ने हामी प्रयास गर्नेछौँ। हामी यहाँ सन्दीप लामिछाने जो अहिले हिरासतमा हुनुहुन्छ, अहिले कारागारमा हुनुहुन्छ, उहाँमाथि गम्भीर प्रकृतिको आरोप लागेको छ। यो आरोपको विषयमा पनि कुराकानी गर्नेछौँ। तपाईँहरू हामीसँग जोडिँदै गर्नुहोला। हामी यहाँका स्थानीय युवाहरूसँग, यहाँ धेरैजना हुनुहुन्छ, यहाँ कोच पनि आउनुभएको छ। हामी स्थानीय युवासँग के हो त सन्दीप लामिछाने यहाँबाट हुर्किँदै गरेका एउटा अन्तर्राष्ट्रिय स्तरका ख्यातिप्राप्त खेलाडी कसरी हुर्किए, के थियो बाल्यकालको अवस्था, यो विषयमा हामी विशेष जानकारी गर्न हामीसँग स्थानीय हुनुहुन्छ। हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सुसन सापकोटा हो।
हजुर, तपाईँको यो चितवन होइन, चितवन नारायण घाट, यसलाई ठ्याक्कै के भन्छ अलिकति यो बाटो?
हो, नारायणघाट। ए बालकुमारीको यो चौर हो, यो बालकुमारी नारायणघाटकै एरिया हो यो।
हजुर हजुर, जुन रूपमा सन्दीप लामिछाने यहाँ प्र्याक्टिस गरेर अन्तर्राष्ट्रिय ख्याति कमाउनु भयो, उहाँको बाल्यकाल यतै बित्यो, यतै क्रिकेट खेल्नुहुन्थ्यो, यो सत्य हो?
एकदम सत्य हो। उहाँ एकदम यहाँ खेल्ने एकदम प्र्याक्टिस गर्ने मेहनती मान्छे होइन, खेल्न भनेपछि एकदम रुचि राख्ने होइन, स्टामिना भएको मान्छे होइन, केटाहरूलाई पनि ल जाम खेलौँ भन्ने, यताउति यहाँ खेल्ने क्रिकेट खेल्नलाई अरूलाई पनि प्रोत्साहन गर्ने, आऊ भाइ खेलौँ भन्ने होइन।
हजुर। हजुर।
ठ्याक्क अब त्यहाँ स्टेपमा मात्र होइन, यता चौरतिर पनि ल भाइ हानिहाल त भन्ने, उता दौडाउने, बल फाल्यो भने दौडिहाल्ने होइन, एकदम मान्छे एकदमै एक्टिभ के होइन।
हजुर। हजुर, तपाईँहरूलाई जुन रूपमा त्यो एक्टिभ मान्छे अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि ख्याति प्राप्त गर्नुभयो होइन, तपाईँलाई यो कस्तो लागिरहेछ?
अहिले हजुर, एकदम मलाई त उहाँको मेहनत देखेर एकदमै के गर्नुहुन्छ जस्तो लाग्थ्यो पहिला पनि। हाम्रो साथी पनि हो कि मिल्ने साथी पनि हो हामी होइन।
हजुर।
अब म यहाँ देखिरहेको थिएँ, कतिचोटि त भेट पनि हुन्थ्यो होइन। अब मसँग मात्रै नभएर अरू अरू साथीहरूसँग नि खेल्ने गफ गर्ने गर्नुहुन्थ्यो।
हजुर।
धेरै जसो त क्रिकेटकै बारेमा मात्रै कुराहरू हुन्थ्यो होइन। अहिले उहाँ चाहिँ अब दुःख लागेको छ, जेलमा हुनुहुन्छ होइन। त खै त्यति बेला त हामीसँग त्यस्तो केटीहरूसँग यताउति केही कुरा गर्नुहुन्थेन खै,
उहाँको ठ्याक्कै वास्तविक यहाँ आउँदाखेरि होइन खेलाडीसँग तपाईँहरूसँग त साथीभाइ भनेपछि केटीको बारेमा कुरा गर्ने यताउता के थियो त्यस्तो?
त्यो त्यस्तो केही थिएन। पुरै क्रिकेट गफ गरे क्रिकेट, अब जस्तै अब इन्टरनेसनल खेलाडीहरू होइन, त्यो ब्याट्सम्यान हो कि के के हो त्यस्ता कुरा गर्ने, अनि त्यो इन्डियाका ती सचिनहरू होइन, यस्तो खेल्थ्यो यार, यसरी लिन्थ्यो यार भन्ने, यस ब्याट्सम्यानको भन्दा नि बलरहरू त्यो के नाम थियो इन्डियाको त्यो एउटा नाम बिर्सेँ होइन, हो त्यसको त्यो स्पिन बलर होइन, अनि त्यो मालिङ्गा, अझ मालिङ्गाको बलिङ चाहिँ त्यस्तो हान्न पाए होइन, यस्तरी गर्छ कि भन्ने देखाउने, एकदमै खालि क्रिकेटको मात्रै कुरा गर्ने, क्रिकेटै खेल्न खोज्ने त्यस्तो टाइपको मान्छे हो क्या उहाँ।
हजुर हजुर। अहिले त तपाईँलाई थाहा छ उहाँमाथि बलात्कारको आरोप लागेर उहाँ अहिले जेलमा हुनुहुन्छ, कारागारमा हुनुहुन्छ। कस्तो महसुस गरिराख्नु भएको छ?
दुःख लागिरहेको छ अब उहाँ जस्तो मान्छेलाई अब खोइ अब कसैले फसायो कि के हो है। अब दुई
उहाँ त केटीलाई होटलमा लिएर बलात्कार गरेको, जबरजस्ती गरेको आरोप छ। हेर्नु त कस्तो जघन्य आरोप।
एकदमै यो एकदमै दुःख लाग्छ यो होइन, उहाँ त्यस्तो खेलाडीलाई इन्टरनेसनल त्यस्तो देशलाई चिनाउने मान्छेलाई पनि अब त्यस्तो गरियो होइन, त्यो गर्न हुन्थेन। अब त्यो विश्वास त लाग्दैन उहाँको बानी बेहोरा देख्दाखेरि हामीसँग त्यस्तो केही थिएन। अब खै अब के भयो त्यो त्यस्तो नहुन पर्ने जस्तो लाग्छ।
उहाँको यहाँ स्थानीय रूपमा अब बच्चादेखि होइन कुनै गर्लफ्रेन्ड गर्लफ्रेन्ड बनाउनु भएको थियो तपाईँ त?
छैन छैन छैन, हामी त यहीँ थिएन त्यस्तो गर्लफ्रेन्ड, त्यो केटीसँग त्यति आकर्षित हुने, केटीको गफ गर्ने। हामीले अघि केटीहरूको गफ निकाल्यो भने पनि उहाँले त्यति खासै इन्ट्रेस्ट दिनुहुन्थेन।
साथीभाइ भयो भने त केटीको गफ आइहाल्छ होइन?
हो हो, हामी निकाल्थ्यौँ, अरू साथीहरूले निकाल्थे, तर त्यति मतलब नगर्ने मान्छे उहाँ त्यस्तो हुनुहुन्थ्यो।
हजुर। आज उहाँ हिरासतमा हुँदाखेरि तपाईँ एकदम दुःखी हुन्छ त्यसो भए।
हजुर एकदम।
उहाँको परिवार यहाँ घर कति टाढा छ ठ्याक्कै तपाईँलाई के थाहा जानकारी छ यहाँको उहाँको घर कहाँ बस्नुहुन्छ होइन?
घर त यहाँनिर पनि हो, अनि उता नवलपरासी पनि घर छ भन्नुहुन्थ्यो है।
हजुर। बसाइ चाहिँ यहीँ भयो होइन उहाँको?
हजुर
यहाँ अगाडितिर छ होइन?
हजुर।
तपाईँलाई देखाउन सक्नुहुन्छ हामी त्यहाँ नजिकै हो घर सन्दीप लामिछानेको। उहाँका साथीहरू, उहाँसँग क्रिकेट प्र्याक्टिस गर्ने साथीहरूसँग हामी कुराकानी गरिरहे। अरू तपाईँलाई के के जानकारी छ सर?
अरू त अब एकदम त्यो खेल्दाखेरि चाहिँ अब भोक लाग्यो चना सना अन्डा सन्डा खानुपर्छ, यसले इनर्जी दिन्छ भन्ने होइन। अब त्यो यो एकदम डाइटिङका नि कुरा गर्नुहुन्थ्यो, त्यो एकदम त्यो बलियो गराउने कुराहरू होइन। अनि मिल्ने अब अलिकति टाइम भयो भने उयो क्रिकेटै खेल्न भन्ने मेन फोकस चाहिँ होइन। अब कहिलेकाहीँ फिल्म सिल्म हेर्न नि अब हामी गइयो यतातिर, यहाँ जुन हल रोड फिल्म हल थियो, त्यहाँ इन्द्र थियो।
फिल्म हेर्न पनि जानुभयो?
हजुर,
कस्तो त्यो फिल्म हेर्दाको क्षणलाई कसरी सम्झिनुहुन्छ?
रमाइलो हुन्थ्यो।
एकदमै रमाइलो हुन्छ होइन?
हजुर हजुर।
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
हस्।